एडोब इलस्ट्रेटरमा यस्तो किसिमको डिजाइन कसरी गर्न सकिन्छ त, यानि कि कुनै पनि अब्जेक्टलाई सर्कुलर पाथमा कसरी रोटेट गर्न सकिन्छ त? आजको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडमा यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडलाई।
त्यस्तै अर्को डिजाइनको लागि चाहिँ तपाईँले दुईटा सर्कल लिनुहोस्, इलेक्ट्रिकल टुलमा क्लिक गर्नुहोस्, त्यसपछि सिफ्ट प्रेस गरेर दुईटा सर्कल ड्र गर्नुहोस्। त्यसरी नै control shift control alt press गर्नुहोस्। त्यसपछि यहाँनिर देख्नुभयो भर्टिकल अलाइन बटनमा प्रेस गर्नुहोस्, त्यसपछि भर्टिकल अलाइन सेन्टरमा क्लिक गर्नुहोस्, त्यसपछि पाथ फाइन्डरमा क्लिक गरेर तपाईँ यहाँनिर इन्टरसेक्ट गर्न सक्नुहुन्छ।
यसलाई ग्रुप गर्नुहोस्, जोइन गर्नुहोस्, सरी ग्रुप गर्नुहोस्। ओके साथीहरू, सबैभन्दा पहिला कुनै पनि अब्जेक्ट चाहिँ सर्कलको सराउन्डिङमा रोटेट गर्नको लागि तपाईलाई अब्जेक्टको जरुरत पर्छ। जस्तो दुईटा अब्जेक्ट यहाँनिर मैले अलरेडी क्रिएट गरेको छु। त्यसपछि तपाईलाई सर्कलको सराउन्डिङमा रोटेट गर्नको निमित्त एउटा सर्कलको जरुरत पर्छ। त्यसको लागि चाहिँ म इलिप्स टुल यहाँनिर तपाईले देख्नुभयो इलिप्स टुल लिँदैछु। त्यसपछि सिफ्ट प्रेस गरेर इलिप्स टुलबाट म सर्कल क्रिएट गर्दैछु। सर्कलको व्हाइट बोर्डर दिउँ, फिल चाहिँ नगरौँ अहिलेलाई। त्यसपछि तपाईले सर्कललाई सेलेक्ट गरेर यहाँनिर सेन्टरमा पुर्याउन सक्नुहुन्छ। त्यसपछि यो अब्जेक्टलाई देख्नुभयो, यहाँनिर यो एउटा अब्जेक्ट छ, त्यसलाई यहाँनिर लिनुहोस्। सर्कल र अब्जेक्ट दुईटालाई सेलेक्ट गरेर तपाईँ यहाँनिर देख्नुभयो होरिजेन्टल अलाइन सेन्टरमा क्लिक गर्नुहोस्। दुवै अब्जेक्ट र सर्कलको सेन्टर चाहिँ एउटै लाइनमा पर्छ। त्यसपछि तपाईँ यो अब्जेक्टलाई चाहिँ यो सर्कलको सराउन्डिङमा रोटेट गर्दै हुनुहुन्छ। त्यसको लागि यो अब्जेक्टलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर देख्नुभयो रोटेट टुलमा क्लिक गर्नुहोस्। त्यसपछि अल्ट की, किबोर्डको अल्ट की प्रेस गरेर तपाईले यहाँनिर सर्कलको सेन्टरमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर देख्नुभयो रोटेट एङ्गल 90 डिग्री दिँदाखेरि यहाँ 90 डिग्रीमा पुग्यो। त्यसपछि तपाईलाई आफ्नो रिक्वायरमेन्ट अनुसारको एङ्गल दिन सक्नुहुन्छ, या त तपाईँ 360 डिभाइड बाई तपाईलाई कति पिसको चाहिँ यो अब्जेक्ट यो सर्कलको सराउन्डिङमा रोटेट हुनुपर्ने हो त त्यो नम्बर तपाईँ यहाँनिर दिन सक्नुहुन्छ। जस्तो मलाई 20 पिस चाहिएको, त्यसपछि तपाईँले ओकेमा क्लिक गर्ने होइन, कपीमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर देख्नुभयो अलरेडी कपी भइसक्यो। त्यसपछि अब्जेक्टमा जानुहोस्, तपाईँले यहाँ देख्नुभयो ट्रान्सफर्म एगेन गर्नको लागि चाहिँ तपाईँ यहाँनिर कन्ट्रोल डी प्रेस गर्नुपर्छ भनेर यहाँनिर देखिएको छ। प्रेस गर्नुहोस्, कन्ट्रोल डी गर्दाखेरि अर्को पनि तपाईँले ट्रान्सफर्म भएको पाउनुभयो। त्यसपछि किबोर्डमा तपाईँ लगातार कन्ट्रोल डी प्रेस गरेर आफ्नो रिक्वायरमेन्ट अनुसार यसरी कुनै पनि अब्जेक्टलाई सर्कलको सराउन्डिङमा रोटेट गर्न सक्नुहुन्छ या त डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ अर्को मैले एउटा अर्को पनि अब्जेक्ट यहाँनिर बनाएको छु, देख्नुभयो। त्यसपछि तपाईँ यसलाई ट्रान्सफर्म गरेर रोटेट गर्नुहोस्। 180 डिग्री मैले रोटेट एङ्गल दिएको छु, ओके गर्नुहोस्। त्यसपछि त्यसलाई यहाँनिर देख्नुभयो। त्यसपछि यो पनि तपाईँ यो सर्कलको सराउन्डिङमा रोटेट गर्न चाहनुहुन्छ। त्यसपछि यसलाई सेलेक्ट भइसक्यो, सेलेक्ट टुलले सेलेक्ट गर्नुहोस्। त्यसपछि फेरि रोटेटमा क्लिक गर्नुहोस्। अघिको जस्तै किबोर्डको अल्ट की प्रेस गरेर यो सर्कलको सेन्टरमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अघि तपाईँले 360 डिभाइड बाई 20 गर्नुभएको थियो, त्यसरी नै फेरि कपीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले देख्नुभयो कन्ट्रोल डी गर्दै जाँदाखेरि यसरी चाहिँ त्यो अब्जेक्ट चाहिँ तपाईँको यो सर्कलको सराउन्डिङमा रोटेट भएको पाउनुभयो। कन्ट्रोल जेड गर्नुहोस्, ओके, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अघिको जस्तै रोटेट टुलमा क्लिक गरेर किबोर्डको अल्ट की प्रेस गर्दै सर्कलको सेन्टरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर अघिको जस्तै 360 डिभाइड बाई 20 गर्न सक्नुहुन्छ। एन्टी क्लकवाइजको लागि यदि तपाईँ क्लकवाइज रोटेट चाहनुहुन्छ भने चाहिँ अगाडि माइनस गरेर कपी गर्न सक्नुहुन्छ। जस्तो यो चाहिँ क्लकवाइज भयो, कन्ट्रोल डी, यस्तो टाइपको रोटेसन। अब तपाईँलाई यो प्रत्येक लेयरको चाहिँ रोटेसन मतलब कलर चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो लेयरको सबै अब्जेक्टहरू चाहिँ सेलेक्ट हुन्छ, देख्नुभयो। ओके, त्यसपछि कन्ट्रोल जेड गर्नुहोस्। त्यसपछि फेरि अर्को लेयरको पनि त्यस्तै गर्न चाहनुहुन्छ भने जस्तो त्यो लेयरको सेलेक्ट भयो, गर्न सक्नुहुन्छ। ओके, त्यसरी नै अब फेरि तपाईँ अर्को नेक्स्ट लेयरमा चाहनुहुन्छ भने एउटा टुल कपी गर्नुहोस्, यसलाई कन्ट्रोल अल्ट लिएर कपी गर्नुहोस्। त्यसपछि तपाईँले देख्नुभयो यो लेयरलाई चाहिँ तपाईँ कपी गरेर आफ्नो लेयरमा ड्रप गर्न सक्नुहुन्छ, यो अब्जेक्टलाई चाहिँ देख्नुभयो। त्यसपछि तपाईँ त्यसलाई यहाँनिर ल्याउनुहोस्, थोरै रोटेट गर्नुहोस्। तपाईँको रिक्वायरमेन्ट अनुसार तपाईँ अब्जेक्टलाई लान सक्नुहुन्छ। ओके, त्यसपछि सेलेक्ट अलरेडी भइसकेको छ, रोटेट टुलमा क्लिक गर्नुहोस्, अल्ट प्रेस गरेर सेन्टरमा क्लिक गर्नुहोस्। त्यसपछि -18 360 डिभाइड बाई 20 गर्न सक्नुहुन्छ। त्यसपछि कपी गर्नुहोस्, control D, control D, that's it. यसरी नै तपाईँ कुनै पनि अब्जेक्टलाई चाहिँ सर्कलको सराउन्डिङमा यसो रोटेट गर्न सक्नुहुन्छ। यसको एप्लिकेसनहरू चाहिँ धेरै टाइपको छ, जस्तो यस्तो टाइपको डिजाइनहरू तपाईँ सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ। आजको भिडियो एडोब इलस्ट्रेटरको कुनै पनि अब्जेक्टलाई सर्कलको सराउन्डिङमा रोटेट कसरी गर्ने त भन्ने भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला। धन्यवाद।